काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह र प्रधानमन्त्री केपी शर्मा ओलीबीचको सम्बन्ध हाल तीव्र रूपमा तनावपूर्ण बनेको छ। स्थानीय चुनावमा बालेन विजयी हुँदा ओलीले उनलाई उपहारस्वरूप तबला दिएका थिए, तर अहिलेको अवस्थामा भने बालेनले ओलीलाई तबलाको तालमा जस्तै बजाइरहेका छन्। प्रधानमन्त्री केपी शर्मा ओली बालेनसँग भिड्दा अहिले निल्नु न उकाल्नुको अवस्थामा रहेका छन्। बालेनले पछिल्लो समयमा ओली सरकारप्रति तीखा आलोचनात्मक स्ट्याटसहरू सार्वजनिक गर्दै आएका छन्। उनले बालिका हिंसा, नदी किनार अतिक्रमण र कानुनी कार्यान्वयन जस्ता विषयमा सरकारलाई असफल ठहराएका छन्। ओलीले पनि बालेनलाई मनपरी गर्ने केटो भनी व्याख्या गर्दै उनलाई कसैले बोकेको समेत सङ्केत गरेका थिए। आज मात्रै बालेनले सामाजिक सञ्जालमा प्रधानमन्त्री केपी शर्मा ओलीलाई थप कटाक्ष गर्दै लेखेका छन्, प्यारो प्रधानमन्त्रीज्यू, अमेरिकाले करप्ट भनिसक्यो, इन्डियाले भिखारी भनिसक्यो, चीनले मान्छे गन्दैन, मलाई मेयर हो भनेर पनि बिर्सनुहोस्, नेपाली भएर बाँच्ने आधार त दिनुहोस् भनेर फेसबुकमा लेखेका छन्। र हिजो मात्रै मेयर बालेन शाहले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पलाई जवाब फर्काएका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले नेपाललाई दिएको अनुदान फ्रड हो भन्दा नेपालका नेताहरूप्रति जनता खनिएका थिए। त्यस्तैमा काठमाडौँ मेयर बालेन शाहले पनि नेपाललाई दिएको अनुदानलाई लिएर ट्रम्पले दिएको प्रतिक्रियालाई लक्षित गर्दै उनले अमेरिकी नागरिक अल्छी रहेको बताएका छन्। उनले भनेका छन्, प्रिय डोनाल्ड ट्रम्प, हामीलाई हाम्रो देश तपाईँको भन्दा राम्रो छ भनेर महसुस गराउनु भएकोमा धन्यवाद। हामी गरिब छौँ किनभने हाम्रा मानिसहरू हाम्रो देश छोडेर जाँदैछन्। तपाईँ गरिब हुनुहुन्छ किनकि तपाईँका मानिसहरूले तपाईँको देश बनाउन सक्दैनन्। तपाईँ अल्छी मानिसहरूले आफ्नो देश बनाउनका लागि बाँकी संसारका मान्छेहरू चाहेका छौ। बालेन शाहले ट्रम्पलाई डिबी पनि बन्द गर्न सुझाव दिएका छन्। उनले थप लेखेका छन्, कृपया आफ्नो अभिलाषा डिबी पनि बन्द गर्नुहोस्। हामीले हाम्रा युवाहरू फिर्ता पाउनेछौँ। आफ्नो देशबाट बाँकी विश्वलाई प्रतिबन्ध लगाउनुहोस् र संसारलाई अघि बढ्न दिनुहोस् भनेर बालेन शाहले लेखेका छन्। बालेन शाह र प्रधानमन्त्री केपी शर्मा ओलीबीच विभिन्न विषयमा सार्वजनिक रूपमै मतभेद देखिएको छ, जसमा बाल शोषण, फोहोर व्यवस्थापन र गिरिबन्धु टी स्टेट जस्ता प्रकरणहरू र सेतो टावर जस्ता प्रकरणहरू सम्बन्धित छन्। बाल शोषण प्रकरणमा बालेन शाहले एमालेकी सांसद रेखा शर्मामाथि एक नाबालकलाई 8 वर्षसम्म घरेलु कामदारका रूपमा राखी हिंसा गरेको आरोप लगाउँदै प्रधानमन्त्री केपी शर्मा ओलीलाई उनलाई कारबाही गर्न आग्रह गरेका थिए। उनले अदालतले पनि मुद्दा चलाउन निर्देशन दिएको स्मरण गराउँदै प्रधानमन्त्रीलाई सुशासनको प्रत्याभूति गराउन आग्रह गरेका थिए। तर उक्त बालेनले लेखेको स्ट्याटसलाई फेसबुकबाट हटाइएको थियो। अर्को छ फोहोर व्यवस्थापन विवाद। प्रधानमन्त्री ओलीले कसैलाई कमजोर प्रवृत्तिको भन्दै अर्काको ढोकामा फोहोर फ्याँक्ने कार्यलाई असभ्य र अस्वस्थ समाजको सङ्केत भनेका थिए। यस प्रतिक्रियामा बालेनले सामाजिक सञ्जालमा प्रधानमन्त्रीलाई लक्षित गर्दै 10,000 करोडको गिरिबन्धु टी स्टेट नलुकाउन चेतावनी समेत दिएका थिए। बालेन शाहले झापाको गिरिबन्धु टी स्टेट सरकारी जग्गा घोटाला प्रकरणमा नीतिगत भ्रष्टाचार गरेको आरोप लगाउँदै प्रधानमन्त्री ओलीलाई पीडितको बैना फिर्ता गर्न सुझाव दिएका थिए। यस विषयमा सञ्चारकर्मीहरूले प्रश्न गर्दा प्रधानमन्त्री ओलीले आक्रोशित हुँदै बालेनलाई नै सोध्नु भनेर प्रतिक्रिया दिएका थिए। त्यसपछि मेयर बालेन शाहका समर्थकहरूले प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध अनफलोको अभियान सुरु गरेका थिए। यो अभियान बालेनको एक फेसबुक पोस्ट हटाएपछि प्रारम्भ भएको थियो, जसमा उनले एमालेकी सांसद रेखा शर्मामाथि बाल श्रम र दुर्व्यवहारको आरोप लगाएका थिए। पोस्ट हटाएपछि बालेनले दोषीलाई कारबाही गर्नुपर्ने माग गर्दै अर्को पोस्ट गरेका थिए। यस घटनापछि बालेनका समर्थकहरूले सामाजिक सञ्जालमा प्रधानमन्त्री केपी शर्मा ओलीलाई अनफलो गर्न थाल्दा ओलीको फेसबुकबाट 77,000ले अनफलो गरेका थिए। यी घटनाहरूले मेयर बालेन शाह र प्रधानमन्त्री केपी शर्मा ओलीबीचको सार्वजनिक विवादलाई उजागर गरेका छन्, जसमा दुवैले एकअर्काप्रति कडा टिप्पणी गरेका छन्। बालेनले केपी शर्मा ओलीको पालामा बनेको धरहरालाई पनि सेतो टावर भन्दै आएका छन् र अन्य देशभक्त विषयमा पनि बालेनले आफ्नो आवाज बुलन्द गर्दै आएका छन्। र त बालेन नेपाली युवाहरूको मनमुटुमा बस्न सफल भएका छन्।